दर्शकवृन्द नमस्कार। हामी लुम्बिनी मिडिया हब प्रालीमा छौँ। लुम्बिनी मिडिया हब प्रालीमा रहेर लुम्बिनी दर्पण टेलिभिजन मार्फत विभिन्न विषयलाई उठाउने गरेका छौँ। कोरोनाको महामारी छ, यो महामारीमा हामी तपाईँलाई विभिन्न क्षेत्रको आवाजहरू पस्किने प्रयास गरिरहेका छौँ। आज हामी अहिले बजार होस् अथवा गाउँ गाउँमा घर घरमा पुग्ने ई रिक्सा तथा अटो रिक्साहरूको अवस्थाको विषयमा यहाँहरूमाझ कुराकानी गर्ने प्रयास गर्नेछौँ। पछिल्लो समयको कुरा गर्ने हो भने घर घरसम्म ई रिक्सा अटो रिक्साहरू पुगिरहेको अवस्था छ। तराई क्षेत्रको कुरा गर्ने हो भने घर घरसम्म पुग्ने ई रिक्सा तथा अटो रिक्साहरू लकडाउनका कारण घरमै रहनुपर्ने र आफ्ना रोजगारीका अवसरहरू गुमाएको अवस्था छ। यो अवस्थामा उहाँहरूले कार्यक्रमलाई कसरी अगाडि बढाउनु भएको छ, उहाँहरूका समस्याहरू के के छन् र स्थानीय तहले हेर्ने दृष्टिकोण र उहाँहरूलाई परिचालन गर्ने अवस्था चाहिँ कस्तो छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँगै हुनुहुन्छ नेपाल स्वरोजगार यातायात प्रणाली तिलोत्तमाका अध्यक्ष तथा ट्रेड युनियन महासङ्घ जिफन्ड तिलोत्तमा नगर टेम्पो तथा ई रिक्सा नगर कमिटीका इन्चार्ज ओमनाथ भण्डारी। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। तिलोत्तमा नगरपालिकामा व्यवस्थापन गर्दै आउनुभएका ओमनाथ भण्डारी, जो तिलोत्तमा नगरको अध्यक्षको रूपमा पनि यहाँ काम गर्दै आउनुभएको छ। ओमनाथ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
के छ,
ठिकै सर, लकडाउन चलिरहेको के हुने यस्तै चाहिँ कमाइ धमाइ छैन, त्यत्तिकै बसिरहेछ।
गाह्रो छ?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
जो दैनिक ज्याला मजदुरी कै रूपमा यहाँहरूले यो व्यवसाय अथवा चाहिँ यो अटो रिक्सा सञ्चालनको प्रक्रियालाई अगाडि बढाउनु भएको थियो, लकडाउनले गर्दा त तपाईँ जस्तै अरू साथीहरूलाई निकै ठुलो समस्या परेको छ हो।
हो, यो एकदम राम्रो क्वेसन सोध्नु हो तपाईँले। यसलाई कस्तो भन्दाखेरि अब हामी भन्दा पनि तपाईँले मलाई भन्दा पनि मभन्दा पनि एकदम निम्न वर्गका साथीहरू छन् यहाँ। अब साँझ बिहानदेखि साँझसम्म अटो रिक्सा चलाउने, त्यसपछि गएर तपाईँको साँझ गएर त्यही पैसाले जति कमाइ हुन्छ त्यो पैसाले साउलाई छुट्याउने, जस्तै साउलाई छुट्याउनु पऱ्यो, एउटा हिसाबले गाडीको किस्ताबन्दीमा ल्याएको छ भने त्यसलाई छुट्याउनु पऱ्यो, दिन प्रतिदिन छुट्याउनु पऱ्यो। त्यसपछि गएर गर्दाखेरि अब त्यो सारा खर्च कटाएर त्यसपछि गएर तपाईँको कति बच्छ त्यही हिसाबले आफ्नो रासन पानी यताउता चलाउने पनि छन्।
यो लकडाउनले त साँच्चीकै तपाईँहरू जस्ता जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरू चाहिँ मारमा हुनुहुन्छ,
बहुत धेरै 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 मारमा हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई पनि अब जस्तै मैले अब जस्तै हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, नाम म लिन चाहिनँ, जनप्रतिनिधिलाई मैले सोधेँ अब यो लकडाउन त गर्दै हुनुहुन्छ, हामीले केही छुटफुट अब केही पेसेन्जर कोही हस्पिटल लान पऱ्यो भने केही गर्नु पऱ्यो भने यसलाई के गर्ने त हामीले भन्दाखेरि जो बिमारी हुन्छन्, बिमारी हुँदाखेरि तपाईँहरूले एम्बुलेन्स बोलाउने या उनीहरूले एम्बुलेन्स बोलाउँछन्, त्यो हिसाबले एम्बुलेन्सले चाहिँ बोक्छ, तपाईँहरूले बोक्ने होइन। उहाँहरूले त्यति कुरा गरिसकेपछि त्यसपछि मेरो चित्त बुझेन। पैसा टन्न पैसा भएका त एम्बुलेन्समा जान्छन्, हेलिकप्टरमा जान्छन्, काठमाडौँ जान्छन्, सबै थोक गर्छन्। अब जो पैसा आर्थिक अभाव छ जोसँग, त्यसले के गर्ने त?
अवस्थामा पनि यहाँहरू यो क्षेत्रलाई, यो व्यवसायलाई कसरी अगाडि बढाउनु भएको छ?
अब यो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्दाखेरि पनि अब बढाउन हामीले अब त्यसरी कसरी बढाउने भन्ने हो। अब कम्पनीमा तपाईँलाई मैले योभन्दा पहिला पनि अब तपाईँलाई मैले भनिसकेँ, तिनवटा कम्पनी छन्। दुईवटा कम्पनी तिलोत्तमाभित्र, दुईवटा कम्पनी प्रालिजो छन्, एउटा नेपाल स्वरोजगार, एउटा मत्स्यधाम भनेर छ होइन। यी ल ठिक छ, यिनी सञ्चालन छन् होइन। अब उनीहरू साथीहरू पनि हामीसित रुष्ट हुने, हामीसित केही कार्यक्रम गरौँ भन्दाखेरि नमान्ने होइन। अब त्यो अब सञ्चालनमा छैन, त्यो सञ्चालनमा छैन। सञ्चालनमा नहुँदाखेरि अब अहिले हामी देखिएको यी दुईवटा छौँ हामी अहिले। दुईवटामा पनि अब उहाँ साथीहरूलाई केही पनि मतलबै छैन, कसरी व्यवस्थापन गर्ने, के गर्ने, कसो गर्ने, साथीहरूले कसरी कमाउँछन्, के गर्छन् भन्दा बाहिरी गाडी आउँदाखेरि पनि अब जस्तै हो बाहिरी गाडीलाई हामीले घुस्न दिन्नौँ भन्ने हुन्छ।
हो
बाहिरी गाडीलाई घुस्न नदिने कुरा हुँदैन त्यसमा, किन भन्दाखेरि अहिले सिन्डिकेट खारिज भइसकेको छ।
हो
सिन्डिकेट खारिज भइसकेपछि हामीले दादागिरी देखाउन मिल्दैन। सिन्डिकेट खारिज नहुँदा समिति हुँदाखेरि त हामी पनि त दादागिरी देखाइयो के अरे, त चल्न पाउनुहोस् भन्ने त नाना थरी गरियो। सरकारले सिन्डिकेट खारिज गरिसकेपछि हामीले त्यसलाई रोक्न सक्दैनौँ।
त्यताबाट पनि हामीलाई अलिकता कमजोर बनाएको छ।
ती जो तपाईँको रिक्सामा चढ्नुहुन्छ, तपाईँको कम्पनीको रिक्सामा चढ्नुहुन्छ, उहाँहरूका लागि तपाईँहरूले के दिनुभएको छ?
हामीले दिने भन्ने त के हो र, हामीले सेवा सुविधा दिने हो। राति 10 बजे बोलाए पनि हामीले लाने, आफ्नो ठाउँमा लगेर छोड्ने हो। उहाँहरूले 8 बजीसम्म, तपाईँलाई भनिसकेँ मैले, 8 बजीसम्म हाम्रो गाडी यहीँ चोकमा हुन्छन्। तपाईँको राति 10 बजे बोलाए पनि हामीले हाम्रो कुरा गरेको छु मैले, मेरो कुरा गरेको छु मैले, मेरो कम्पनीको कुरा।
तपाईँको कम्पनीको मातहतका ई रिक्सा अथवा अटो रिक्साहरूको कुरा
यिनले यहाँ 10 बजे 8 बजेपछि महँगो भाडा लेख्छन् भने यिनीहरूलाई हामीले कारवाही पनि गरेका छौँ हामीले। किनभने भाडा जस्तै तपाईँको
भनेको दिउँसोमा लिने भाडाभन्दा रातिमा चाहिँ राति भयो भनेर धेरै भाडा चाहिँ तपाईँको कम्पनीका मान्छेहरूले चाहिँ लिन पाउनुहुन्न, एउटै भाडा हुन्छ।
पाउनुहुन्न, एउटै भाडा हुन्छ। किन हामी सेवा दिन बसेको नि त, लुट्न त बसेको होइन नि त,
रातिमा धेरै तेल खाने अथवा धेरै चार्ज खाने त हुँदैन।
हुँदैन। रेसियो त त्यही हो। गर्दाखेरि त्यसले गर्दाखेरि हामीले राति हामीले हाम्रा ग्राहकहरूलाई पनि के भन्न छौँ भन्दाखेरि तपाईँहरूलाई केही असुविधा भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हाम्रो फोन नम्बर चोक चोकमा छ, फोन नम्बर लिनुहोस्, गाडी नम्बर टिप्नुहोस्, यो चालकले यस्तो यस्तो दुर्व्यवहार गर्यो भन्नुहोस्, हामीले त्यसलाई 3 चोटि हामीले वार्निङ दिन्छौँ। चौथोचोटि त्यसको हिसाब किताब के छ त्यसलाई हिसाब गरेर हामीले जानुहोस् भनेर पठाइदिन्छौँ हामीले।
भनेको यदि चाहिँ के अरे प्यासेन्जरहरूसँग दुर्व्यवहार गर्यो अथवा बढी भाडा लिने कुरा भयो, तपाईँहरूले थाहा पाउनुभयो भने कारबाही चाहिँ हुन्छ।
सेवा सुविधाको लागि मैले तपाईँलाई भनिहालेँ, अब भने मैले अब जस्तै हामी अब यहाँबाट सिधा हामी 4 नम्बरसम्म जान्छौँ होइन, 4 नम्बर हाम्रो रेसियो एउटै हुन्छ, 25 रुपियाँ हुन्छ होइन। अब भाडाको कुरा त अब नगरौँ, तलभित्र जस्तै अलिकता 500 मिटर पनि तल जान पऱ्यो भने, किनभने हामीले पेसेन्जर पाउँदैनौँ तलतिर होइन, भित्री बाटामा पस्दाखेरि हामीले पेसेन्जर पाउनु, त्यहाँ अलि 10-15 रुपियाँ हामीले बढाएर लिने गरेका छौँ।
भनेको रिजर्भले जाने कुरा त त्यो भइहाल्यो
र रिजर्भ त 500 कि हजारै तिरेर गए पनि हामीलाई सरकार भएन।
होइन, यहाँहरूले त्यो सुविधा दिनुभएको छ सर्वसाधारणका लागि, त्यो पर्याप्त हो। त्यो हिसाबले त्यति धेरै महँगो पनि नपर्ने फेरि होइन, रिजर्भकै कुरा गर्ने हो भने पनि धेरै महँगो नपर्ने। तर त्यो हुँदाहुँदै पनि सर्वसाधारणले ई रिक्साले अलि बढी भाडा लिन थाल्यो, अटो रिक्साले अलि चाहिँ बढी भाडा लिन्छ, अलिकति कता कता त्यो चाहिँ भएन कि त्यो बढी भयो कि भन्ने कुराहरू पनि आउँछन्। यसमा तपाईँहरूको भनाइ चाहिँ के छ?
हो, त्यही कुरा राम्रो कुरा सोध्नु तपाईँले। यिनी महँगो भाडा लिने भन्ने कुरा यी हाम्रा कम्पनीकाले लिँदैनन्, किन हामीलाई थाहा हुन्छ नि त, कहीँ पनि गाडी दुर्घटना भयो चाहे भाडा महँगो लियो भने हामीलाई खबर आउँछ। किन भन्दै हाम्रा यो 5वटा औँला त बराबर त छैनन्, एउटाले न एउटाले त खबर त ल्याउँछ जो। त्यसले गर्दाखेरि हामीले त्यो थाहा पाउँछौँ। थाहा पाउँदाखेरि अब यस्तो किन भयो भनेर हामीले सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अब महँगो भाडा भन्दा पनि अब सेवा दिएको भनेरै लिएर गएको भनेर लिएर गएको छ भने हामीले त्यो भन्नु त केही पनि छैन। महँगो भाडालाई हाम्रो जति पनि कि धेरै मात्रामा चाप भनेको यो हाम्रो 4 नम्बरतिर है, पूर्व साइडमा, मोडामदेखि पूर्व साइडमा धेरै चाप। त्यसले गर्दाखेरि पनि अब पेसेन्जर उतातिरबाट आउँदाखेरि कहिले कता न पाइयो भने पाइयो, नभए भने अब बाहिरी गाडीले उठाउने लिएर हिँड्ने गर्छन्। त्यसले गर्दाखेरि यिनीहरूलाई जस्तै असुविधा भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि बाहिरी जो गाडीहरू आउँछन्, अटोहरू आउँछन्, अटोहरू आइसकेपछि तिनीहरूले चाहिँ नि बार्गेनिङ गर्दैनन्। किनभने मैले 2-3 चोटि यहाँ बाहिरी रिक्सालाई पनि मैले समातेको छु, ट्राफिकलाई पनि मैले जिम्मा लगाइदिएको छु मैले।
भनेको तपाईँको अरू रिक्साले बढी भाडा लिए भने पनि तपाईँहरूले चाहिँ अब जिम्मा लगाउने कारबाही गर्ने प्रक्रियामा चाहिँ अगाडि बढाइदिनुहुन्छ
बढाइन्छ एकदम एकदम। त्यो कसैले पनि बाहिरी रिक्सा होस् या हाम्रै रिक्सा होस्, हामीले थाहा पायौँ भने बाहिरी रिक्सा आएछ भने हामी भाडा लिँदाखेरि हामी सोध्छौँ त्यहाँ गएर कति लियो तपाईँलाई भनेर सोध्छौँ। ल ठिक छ, बाहिरी भए पनि 2500 रुपियाँ ल्याएको छ भने, ठाउँ अनुसार 50 रुपियाँ ल्याएको छ भने हामीले त्यसलाई ल ठिकै छ भन्ने भन्छौँ। त्यसलाई अब त्यो रिक्सालाई हाम्रो प्रक्रिया केही पनि छैन, त्यसलाई कारवाही गर्ने।
होइन। दिनभरि काम गरेर साँझको छाक टार्ने गरी तपाईँका साथीहरू, तपाईँका मातहतका साथीहरूले चाहिँ काम गर्नुभएको छ, ई रिक्सा अटो रिक्सा चाहिँ व्यवस्थापन गर्नुभएको छ। अहिले के छ ती साथीहरूको अवस्था बुझ्नु भएको छ तपाईँले?
बुझेको छु।
के छ, उहाँहरू कसरी चल्नु भएको छ?
होइन, चल्नु भएको छ, नचल्ने अब केही आवश्यकता पर्छ भने अब तिनीहरूलाई सबै त त्यस्तै छैनन्, अब कता कति 10मा 3जना भनौँ न, 10मा 3जनालाई त्यसो हामीले के चाहिएको छ भने तिनीहरूले केही माग्छन् भने पैसा आर्थिक त सबै थोक हुन्छ भन्ने छैन नि त।
ल ठिकै छ, आफू पैसा छ भने अब लैजानुहोस्, किनेर खानुहोस् भने किने ठाउँ खाने ठाउँ पनि पाइँदैन भने त्यसलाई अब चामल दाल चामल यताउता माग्छन् भने हामीले दिएका छौँ। हामीलाई खबर अहिलेसम्म आएको छैन केही पनि। मैले त्यस्तरी भनेको, लकडाउन त हुँदैछ, अब आफ्नो व्यवस्था गर्नुहोस् है, किनभने अहिले बाहिरका त सरकारले पनि अब बाहिरका तरकारी बाहिरका नखानुहोस् भन्ने कुरा गरेको छ।
बजारको तर समस्या त होला नि है, त्यसपछि
समस्या त धेरै समस्या छ। अहिले हामी यहाँ बसेर त्यसपछि कुरा गरे जस्तो होइन, त्यहाँ गएर व्यावहारिक तरिकाले हेर्ने हो भने त्यहाँ समस्या छ, धेरै समस्या छ। उनीहरू बोल्न नसकेर मात्रै हो। उनीहरूलाई मैले बारम्बार पनि भनिरहेको छु, तेरो अवस्था के छ भनेर मैले बारम्बार पनि सोधिरहेको छु। तिनीहरूलाई के चाहिन्छ, अब चाहिएको छ भने भन, मैले अब सकेसम्म मैले उपलब्ध गराउँछु भने आफूमा जो छ त्यही दिने हो। पैसा त अब पैसा अब दिन गाह्रो छ।
गाह्रो छ।
दुख बिमार भयो भने त्यसलाई अब पैसालाई पनि मैले रोक्दिनँ फेरि। त्यसलाई दुख बिमार केही परेछ भने अब सबै थोक पैसा हुन्छ भन्ने त छैन नि त, पैसालाई पनि मैले रोक्दिनँ।
हजुर, अहिले यो कोभिडको समय चलिरहेको छ, कोरोनाको समय चलिरहेको छ, अहिले दोस्रो लहर सुरु हुँदै गर्दा अवस्था चाहिँ भयावह छ। यो अवस्थामा पनि तपाईँका केही साथीहरूले हामी गाउँ गाउँमा जाँदै गर्दा ती बिरामीहरूलाई, समस्यामा परेकाहरूलाई चाहिँ ई रिक्सा मार्फत अस्पतालसम्म पुर्याउने गर्नुभएको छ।
होइन, उहाँहरूले गर्नुभएको छ, तर त्यसलाई किन भन्दाखेरि मैले जबसम्म मैले किट पाउँदिनँ, यो यिनीहरूको जो ड्रेस हुन्छ नि, ड्रेस लगाएर चलाउनुहुन्छ, आफ्नो सुरक्षा आफै गर्नुहुन्छ भने त्यसरी चलाउनुहोस्। भोलि बिहान केही भयो भने त्यो यसलाई यो रोगलाई अब मृत्यु भइसकेपछि पनि न त यसलाई मलम पाइन्छ, न के अरे मलमी पाइन्छ, न त जलाउनलाई दाउरा पाइन्छ होइन। एकैचोटि लगेर पुर्ने हो, न त कसैले छुन्छ, कसैले पनि छुँदैन नि त। त्यो भन्दाखेरि अब यसलाई यो दूरी अप्नाएर तपाईँहरूले आफू सेफ्टी भएर बोक्नुहोस् भन्ने। अब त्यहाँभन्दा त अब मैले अब उनीहरूलाई के भने नबोक्नुहोस् भन्न भएन, किनभने त्यसैबाट त्यसै गुजारा गर्ने उनीहरूले, उहाँहरूले त त्यसैबाटै चलाएर त गुजारा गर्ने हो नि त।
हो त, दिनभरि कमाएर साँझ खाम्ला भन्ने ती व्यक्तिहरूले यो व्यवसाय चलाउनु भएको छ होइन, ई रिक्सा किन्नु भएको छ, अटो रिक्सा किन्नु भएको छ, ब्याङ्कमा चाहिँ तपाईँको लोन बुझाउनु पर्नेछ, सहकारीमा बुझाउनु पर्नेछ, समस्या त छ नि। तर त्यही कारणले गर्दाखेरि फेरि पनि कोरोनाको शिकार हुनु भएन अथवा कोरोना आफूमा लाग्नु भएन गरी भन्ने गरी तपाईँहरूले सचेतना चाहिँ अथवा त्यो शिक्षा चाहिँ तपाईँहरूको समितिले त्यो काम गर्ने गरी गर्नुपर्छ। त्यसका लागि तपाईँहरू
होइन होइन, हाम्रो प्रत्येक गाडीमा गएर हेर्नु सेनिटाइजर पनि छ, मास्क पनि छ, सिर्फ त्यो किट हो नभएको। अब किट पनि मैले एक दुई ठाउँमा कुरा गर्दाखेरि 10वटा किट दिन्छु भन्दा भन्ने सहयोग दिन्छु भन्ने कुरा गर्नुभएको छ साथीले। जस्तै हाम्रो ओमनाथ भण्डारी हुनुहुन्छ, त 10वटा किट मैले दिन्छु, काम सुरु गर भन्नुभएको। अनि त्यही हिसाबले हामीले अब दुई चारजना साथीलाई राखेर बिरामी पनि बोक्ने व्यवस्था गर्ने तर्खरमा छौँ। अनि
तर त्यसका लागि त स्थानीय तहसँग एउटा अनुमति लिन पर्ला,
स्थानीय मैले तपाईँको कुरा बुझिसकेँ। त्यो यो अनुमति भन्दा पनि अनुमति लिँदाखेरि यहाँहरूले दिनु भएन। यहाँहरूलाई मैले भने
सुरक्षाको कुरा पनि त हो नि त, तपाईँको भोलि बिहान समस्या भयो भने त
सुन्नुहोस् न, मैले भनिसकेँ नि त, मैले चाहिँ के भनिसकेँ भन्दाखेरि मैले सेवा दिन्छु, ल ठिक छ, मैले एक पैसा पनि लिँदिनँ, मैले सेवा दिन्छु, सेवा सुविधा सबै दिन्छु। जहाँ सबैजना चाहिँ पैसा छ भन्ने त छैन नि त, बेखर्ची पनि त छन् नि बिमारी, छैन र भन्नुहोस् त। कुनै
जसले पैसा हाल्न सक्दैन त्यसलाई निःशुल्क रूपमा अस्पतालसम्म पुर्याउँछु भन्ने हो।
हो निःशुल्क रूपमा अस्पतालसम्म पुर्याउँछु भन्ने भनेर पनि मैले कुरा राखेँ। कुरा राख्दाखेरि त्यसपछि उहाँहरूले के भन्नु भन्दाखेरि अहिले
को उहाँहरू भनेको?
जस्तै मैले हाम्रो वार्ड नम्बर 9 का वडाध्यक्ष नारायण नेउपाने हुनुहुन्छ, नारायण नेउपाने, उहाँलाई मैले कुरा राखेँ। उहाँले कुरा राख्दा एकदम खुसी हुनुभयो उहाँ, ओहो दाइ यस्तो त मलाई पनि चाहिएको थियो, ल दाइ त्यसो भने ल तपाईँलाई मैले यो हस्पिटल, उहाँ वार्ड नम्बर 9 मा हस्पिटल बन्दैछ कि एउटा, त्यो चालु भइसकेपछि म तपाईँलाई बोलाउँछु, तपाईँलाई बोलाइसकेपछि त्यसपछि दिनको एउटा किट मैले तपाईँलाई उपलब्ध गराउँछु र तपाईँले बिमारी बोक्ने ल भनेर उहाँले भन्नुभएको छ। यस्तो किन भन्दा उहाँले किन यो कामलाई काम गर्छु भनिसकेपछि उहाँले पनि अब माथि सोध्न पर्ने हुन्छ, कुरा राख्न पर्ने कुरा हुन्छ, नगरपालिकामा कुरा राख्न पर्ने हुन्छ, किन भन्दा मेयर साहबसम्म कुरा पुर्याउनु पर्ने हुन्छ नि त।
नगरपालिकामा उहाँले कुरा गर्नु।
त्यसपछि उहाँले मेयर साहबलाई सोध्नुभयो, मेयर साहबलाई सोधेको, त्यसपछि मेयर साहबले भन्नुभयो हाम्रा चार चारवटा गाडी दुगुरिरहेछन् भन्नुभयो। मेयर साहबले पनि नराम्रो कुरा गर्नुभएको होइन, र त्यस्तै भएछ भने मैले तपाईँलाई खबर गर्छु भन्नुभयो मेयर साहबले पनि। ल ठिकै छ। अब मेयर साहबले त मेयर साहबले भन्नु होला नभन्नु होला, तर त्यहाँ जस्तो मलाई जान लाग्छ नि यो नगरपालिकाभित्र पनि जस्तै ई रिक्सा भनेको यो तल्लो स्तरको एकदम यातायातमा तल्लो स्तरको यो चाहे मेयर साहबले त भन्यो अझ मेयर साहब, किनभने मेयर साहबले जहिले पनि म काममा त्यहाँ काम लिएर जाँदाखेरि मेयर साहबले खै यहाँहरूको काम खै, यहाँहरूको काम गरेको खै भनेर त मेयर साहबले पनि बोलाउँछ त्यहाँका कर्मचारी भनौँ या जनप्रतिनिधि भनौँ, यहाँहरूको काम गरेको खै त। उहाँले ल हुँदैछ हुँदैछ भन्ने हो। त्यसपछि मेयर साहबले अस्ति मैले भने नि तपाईँलाई, योभन्दा पहिला तपाईँलाई मैले भने नि त स्थानीय राजपत्र मैले बुझाउँदाखेरि मेयर साहबले भन्नु यो काम गराउनुहोस् ल, यो दिनुहोस् भनेर उहाँले जिम्मा लगाइदिनु भयो। जिम्मा लगाइदिनु भयो, एक हप्तापछि तपाईँलाई मैले बोलाउँछु भनेर भन्नुभयो। एक हप्तापछि कि 2 हप्ता, 2 महिना भयो, 3 महिना भयो, अत्तोपत्तो छैन। फोन गर्दाखेरि कसैले उठाउनुहुन्न। गर्दा हामीलाई स्थानीय तहले पनि हामीलाई पनि कस्तो हिसाबले हेरेको छ भन्दाखेरि यो तल्लो स्तरको यातायात एकदमै गए गुज्रीको यातायात भनेर उहाँले पनि सोच्नु छ जस्तो लाग्छ।
भनेको स्थानीय तहले पनि एक दुईजनाको
मैले मेयर साहबलाई मैले भन्दिनँ है फेरि, मेयर साहबले किनभने हामीलाई मेयर साहबले हामीलाई सम्मान नगर्ने भए हाम्रो कार्यक्रममा जानुहुन्थेन।
कहाँनिर समस्या हो तपाईँहरूलाई? ठ्याक्कै तपाईँको मेयरले सम्बोधन गर्नुहुन्छ, कहाँनिरबाट तपाईँहरूको काम चाहिँ अड्काएको छ?
अब त्यही भित्रभित्र अब कहाँबाट हुन्छ त्यो अब हो त्यो मलाई पनि थाहा भएन कि कहाँबाट कहाँ गएर रोकिन्छ भन्ने कुरा।
कर्मचारीबाट त्यो व्यवस्थापन हुन नसकेको हो?
जस्तै चेतनारायण भण्डारी हाम्रो त्यो तिलोत्तमा नगर कमिटीको संयोजक हुनुहुन्छ हाम्रो, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, वडाध्यक्ष पनि हुनुहुन्छ होइन, वडाध्यक्ष अब जनप्रतिनिधि उहाँ हुनुहुन्छ, हाम्रो संयोजक उहाँ।
वडा अध्यक्ष पनि हो,
उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरूको काम मैले गर्छु भन्नुहुन्छ, यहाँबाट गर्छु भनेर जानुहुन्छ, जाँदाखेरि अब बाटोमा त त्यो कुरा कहाँ हराउँछ कहाँ हराउँछ थाहै हुन्न कसैलाई पनि।
समस्या चाहिँ छ।
समस्या धेरै समस्या छ। या त चेतनारायण भण्डारीजीलाई काम गर्न नदिएको
त्यसो हो भने अब अहिले लकडाउन चलिरहेको छ, समस्या चाहिँ अहिले फेरि पनि 13 गतेसम्म थपियो होइन, अब अझै धेरै छ, कहिले खुल्ला भन्ने अवस्था चाहिँ आउन थालिसकेको छ। अबको बाटो चाहिँ तपाईँहरूको के हुन्छ, कसरी चल्ने हो, कसरी तपाईँहरूका सदस्यहरूलाई तपाईँहरूले व्यवस्थापन गर्ने हो?
व्यवस्थापन त त्यही त्यस्तै हो। अब के गर्ने, अब जसरी अरूले गरेका छन् त्यस्तै गरी गर्ने हामीले पनि। अब के गर्ने त, त्यहाँ अब पहिला त्यो जिरा हुन्थ्यो नि, जिरा तेलमा फुर्याएर त्यसमा चाहिँ झ्वाइँ पानी हालेर तर सरप भात खान्थ्यो कि नै, त्यस्तै तरिकाले भात खाने। अब या त नुनजाली पकाउने
अब अवस्था चाहिँ त्यो पनि नआउला भनेर भन्न सकिँदैन।
त अब आउन सक्छ, केही भन्न सक्छ
अब यसको लागि तपाईँको सम्बन्धित ठाउँमा अलिकति पहल गर्ने, हामीलाई पनि अब सहयोग दियो अथवा हामीलाई अप्ठ्यारो भयो कुनै अब त्यस्तो खालको केही छ भने, सुविधाहरू छ भने हामीलाई चाहिँ बाँच्न भयो गाह्रो भयो भनेर तपाईँको नेतृत्वको टिमले त कहीँनिर गएर त्यो पहल त गर्नुपर्छ नि, त्यसको जिम्मा त लिनुपर्ने होला,
होइन। त्यो त हामीले अब हाम्रा सदस्यहरूलाई हामीले त्यत्तिकै त मरिजा त भन्दैनौँ हामीले, मरिजा भन्दैनौँ हामीले। समस्या के छ हामीले सबैसित बुझ्छौँ। अब कोहीले अब कोही किन नेपाल सरकारले चाहिँ राहत कसैलाई पनि दिएको छैन। राहत दिएको भए त होइन, राहत दिएको भए त हामीले पनि अब केही राहत बाँडेछ सरकारले, राहत हामीलाई पनि ल्याउनुहोस् भन्ने कुरा हुन्थ्यो। अब राहतको सरकारले, नेपाल सरकारले चाहिँ बाँडेको छैन। अब कहाँ कोसँग गएर त्यसपछि राहत माग्ने हो। अहिले त अवस्था कस्तो आएको छ भने राहतभन्दा पनि सबैलाई ठुलो कुरा भयो शरीरको, आफ्नो स्वास्थ्यको कसरी ख्याल गर्ने भन्ने कुरा आयो।
कसरी बाँच्ने भन्ने भयो।
त्यसमा पनि त्यहाँ भयो नि त। अहिले त राहतभन्दा त यो शरीरको पुरा भयो कि कसरी यो स्वास्थ्य राख्ने भन्ने कुरा। बाहिर निस्के अब रोग लाग्ने कि भन्ने, अब हावाले पनि रोग ल्याएछ भन्छन्, उडाएर ल्याएछन्, कता ल्याएछ त्यो थाहै पत्तो हुनु, खास मुखाभित्र गयो, मुखाभित्र गएपछि त्यसपछि थाहै पत्तो भएन। बुझ्नु किन यहाँ त कस्तो भने आफै हिँड्ने, आफैले गर्ने। हामी त झिना मसिना केही पनि होइनौँ। यो माखाको बरु इज्जत छ, हाम्रो इज्जत छैन त्यसमा। बुझ्नु कि नै, हाम्रो इज्जत छैन कि त्यसमा। जस्तै अब यो माखालाई बरु यसो छा गरेर त उड्छ नि,
होइन, त्यही त मैले फेरि नबुझेको, तपाईँको चाहिँ मेयर साहबले सम्बोधन गर्नुहुन्छ भन्नुहुन्छ, फेरि पनि तपाईँको नगरपालिकाले हामीलाई गन्दैन भन्नुहुन्छ, हामीलाई भन्दैन भन्नुहुन्छ, समस्या चाहिँ कहाँनिर हो?
होइन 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 होइन, त्यहाँ जाँदाखेरि अब जहिले पनि त्यहाँ जाँदाखेरि मेयर साहबसित भेट गर्ने, मेयर साहबसित गएर कुरा गरौँ, मेयर साहबसित सर यस्तो यस्तो के भयो भन्यो भने ए तपाईँहरू काम त भइसकेको छ क्या, यही मणिराममा यहीँ हुँदाखेरि, यहीँ नगरपालिका हुँदाखेरि त्यहाँ गइयो। त्यसपछि ए उहाँ आफ्नो पिएलाई बोलाएर भन्नुभयो उहाँको काम के भयो भने उहाँ छ सर, पेपर उतातिर छ, कता छ भने त्यो भेटिँदै भेटियो। गुलियो तत्त्व हुन्छ, एउटा अमिलो हुन्छ, एउटा टर्रो हुन्छ।
अमिलो होला, एउटा तितो होला।
बुझ्नु कि नै, तत्त्व कि तत्त्व एउटा टर्रो हुन्छ कि टर्रो मलाई जो जहाँसम्म लाग्छ गुलियो पनि परेन त्यहाँ, आमिलो पनि परेन, त्यो टर्रो तत्त्व पऱ्यो कि जस्तो लाग्यो त्यहाँ पनि। टर्रो त यो टर्रो टर्रो हुन्छ नि, हामीले त्यो खाँदाखेरि के भन्छ त्यसलाई, केही चिज पनि काँचो चिज खाइयो भने टर्रो टर्रो हुन्छ नि मुखमा, स्वादमा आउने खाले हो, त्यही तत्त्व त्यहाँ छ कि जस्तो लाग्यो।
स्वाद नआउने खालको
त्यो नगरपालिकामा त्यही टर्रो खाले तत्त्व हुँदा परेछ कि
परेको छ कि त्यसमा दुई मत छैन हैन। अब चाहिँ यसलाई थप व्यवस्थित गर्नका लागि लकडाउन छ अहिले, अलिकति अप्ठ्यारो छ, ई रिक्सा अटो रिक्साहरू चलेका छैनन्, सबैले बुझेको कुरा हो। अब यसलाई थप व्यवस्थित गर्नका लागि र सबै ठाउँमा सेवा पुर्याउनका लागि, सबै घर घरमा सेवा पुर्याउनका लागि अब अटो रिक्सा होइन, अब ठुलो गाडी होइन, अटो रिक्सालाई बोलायो भने सस्तो पनि पर्छ, घरमै पनि आउँछ, अनि राति जति बेला पनि अब यसलाई चाहिँ सम्पर्क गर्यो भने समस्या चाहिँ छैन भन्ने बनाउनका लागि चाहिँ के गर्दै हुनुहुन्छ?
होइन। उहाँहरूले बोलाउनु भयो भने त कि अब मलाई तपाईँलाई एउटा यातायातको बारेमा मैले तपाईँलाई बताएँ। जस्तै अब माइक्रो चल्ने गर्थ्यो भित्रभित्र, भित्र भन्नाले अब जस्तै अब बाटाबाट सिधा जानु सिधा आउनु हुन्थ्यो नि, हुँदाखेरि पनि त्यस्ता पनि हामीलाई त समस्या त कस्तो भने अब पेसेन्जर जति त्यसैमा जाने, गर्दा हाम्रो साथीहरू पनि रुष्ट किन छन् भने माइक्रोमा जाने छन् भने अब गाडीमा माइक्रो कुरेर बस्ने, तिनीहरूलाई रातिको परेको बेलामा, राति परेको बेला हाम्रो गाडी जान्थेनन्। तपाईँलाई यथार्थ कुरा गरिदिन्छु मैले, किन भन्दा त्यही माइक्रो चाहिँ बोला भन्ने हुन्थ्यो। तर मैले के भने भन्दाखेरि त्यो होइन, व्यवसाय सबैको हो, तपाईँको पनि हो, अब हाम्रो पनि हो होइन, चाहे जोसुकैको होस् कि यातायात क्षेत्रलाई तपाईँले चाहिँ नि कस्तो भन्दाखेरि त्यो रिसिभी हिसाबले गर्ने होइन क्या, हामीले रिसिभी हिसाबले काम गर्ने होइन। उनीहरू पेसेन्जर त्यसमा पनि चढ्न पायो, यसमा पनि चढ्न पायो, यातायात हो कि होइन। यातायात क्षेत्रमा अब रोज्न पायो नि त, बाकायदा रोज्न पायो नि त पेसेन्जरले रोज्न पाइसकेपछि अब त्यसो भन्ने होइन।
होइन, प्यासेन्जरले त रोज्न पायो नि त। हो
तपाईँहरूले बोक्ने हो भने राति 10 बजे बोलाए पनि तपाईँहरू जानुपर्छ। यो माइक्रो साइक्रो यताउता अगाडि बढाउ गर्ने हो भने तपाईँहरू जानुहोस्। मैले बरु दुईवटा गाडी राख्छु, दुईवटा मेरो कम्पनीमा दुईवटा गाडी राखेर चलाउँछु। तपाईँहरू चाहे जसरी लिगली हिसाबले होइन कि इलिगली हिसाबले चलाउनु छ भने चलाउनु जानुहोस् भने पनि मैले मिटिङमा मैले कुरा राखेँ। नै भने यो माइक्रो साइक्रो भन्ने होइन, माइक्रो पनि चल्न पाउनुपर्छ हो, माइक्रो पनि चल्न पाउनुपर्छ कि किन भन्दाखेरि हाम्रोभन्दा माइक्रोको भाडा सस्तो छ नि त होइन।
हो त, दर्शकले त के अरे प्यासेन्जरले यात्रुले त तपाईँको रोज्न पाउनु पर्यो नि त।
पेसेन्जरले त यात्रुले रोज्न पाउनुपर्छ। र अहिले उहाँहरूले पनि अब पश्चिम नेपाल यातायात प्रणालीको साथीहरूले पनि अब अहिले चाहिँ नि कस्तो भन्दाखेरि मैले एकपालि कुरा राखेको थिएँ उहाँ, जस्तै अब माथि जस्तै हाम्रो अध्यक्ष यताउता कुरा राख्ने कुरा भएन, मैले रुट सदस्यसित मैले कुरा राख्ने गरेको छु। जस्तै यहाँ नम्बर थापिसकेको छ भने, यहाँ मडाम चोकमा नम्बर थापिसकेको छ भने ल ठिक छ, त्यसलाई राति 10 बजीसम्म नम्बर खान्छ भने हामीले त्यसलाई दिन्छौँ। तर घरबास नम्बर जान्छ भने त्यसलाई हामीले दिन्न। मैले कुरा राखेको भनेको घरबास नम्बरलाई नदिनुहोस्, जो नम्बर खाने गरेको छ त्यसलाई दिनुहोस् तपाईँहरूले भन्ने कुरा गरेको थिएँ। राति 10 बजे पनि थाहा छ भने हामीले नम्बर नोट गरेर राख्छ, राति 10 बजे आउँछ भने त्यसलाई नम्बर दिन्छ हामीले।
सर्वसाधारण यात्रुले सहज हिसाबले तपाईँको सेवा कसरी प्राप्त गर्ने गरी तपाईँहरूले अगाडि काम लैजाँदै हुनुहुन्छ? अन्तिममा
सेवा सुविधा त भन्ने कुरा यस्तो हो कि तपाईँले अब म घर बसेको छु भने अब यो बेलामा हिँड्ने कहाँ कसलाई के परेछ भने हिँड्ने कुरा हुँदैन प्रकाशजी।
यही बेलामा भनिनँ, अरू बेलामा पनि आगामी योजनाका कुरा गरेँ मैले।
अरू आगामी योजना अब जस्तै अब यो बाटो के अरे यातायात क्षेत्र खुलो हो भने अब हामी यहाँ हुन्छौँ, फोन गर्छन्, बोलाउँछन्, हामी जान्छौँ। अहिले पनि फोन गर्छन्, हामी कोही बिमारी छ भने हामी अहिले पनि जान्छौँ, हामी अहिले पनि हामी जाने गरेका छौँ कि
सुरक्षा मापदण्ड अपनाएर
सुरक्षा अपनाउने हो। मैले साथीहरूलाई पनि के भनेको छु भने एउटा सुरक्षा प्लास्टिक हुन्छ, प्लास्टिकले बेरेर यताउता आफूतिर सेभ गरेर त्यसरी बिरामी बोक्ने गर्नुहोस्, अब यसरी नबोक्नुहोस् भन्ने पनि गरेको छु मैले। जाने हो, अहिले पनि बोलाउँछन् भने हामीले पछि हट्दैनौँ, हामी अहिले पनि हामी सेवा दिन तयार छौँ, हामी बोलाउँछन् भने। जस्तै अब वार्ड नम्बर 9 को हस्पिटल खुल्दैछ, उहाँले पनि बोलाउनुहुन्छ। उहाँ वडा अध्यक्ष नारायण नेउपाने हुनुहुन्छ, नारायण नेउपानेले यो उद्घाटन हुने बित्तिकै म तपाईँलाई बोलाउँछु, तपाईँले सेवा सुविधा दिनुपर्छ भन्ने कुरा राख्नु भएको छ। मैले एकदम खुलेर मैले सेवा गर्छु, मैले पैसा लिएर नै फ्रीमा मैले गर्छु सेवा सुविधा, तर आर्थिक कमजोर भएकालाई, पैसा भएकालाई होइन, आर्थिक कमजोर छन् भने तिनीहरूलाई जसले सक्दैन त्यसैलाई गर्छु मैले।
जसले सक्दैन।
त्यस्तो छ भने बोलाउनुहोस्, अहिले पनि म जान्छु, अहिले पनि म जान्छु कि त्यो पैसा हुने त एम्बुलेन्समा गइहाल्यो नि त, नहुने क्या नि त, फटाफट गरेर त्यही घर मर्ने। त्यसो हुँदाखेरि सेवा सुविधा मैले अहिले पनि दिन्छु, पछि हट्दिनँ म सेवा सुविधा दिनलाई, किनभने म यस्ता यस्तै कामलाई म सेवा दिन्छु भन्दै हिँडेको, दिन्छु, अब दिइ पनि रहेको छु, अझै दिँदा पनि दिन्छु मैले फेरि। सोची हेरौँ अब आगामी दिनमा अब कस्तो के हुन्छ भन्ने कुरा थाहा छैन। अब हामी जो मरिन्छ कि बाँचिन्छ भन्ने थाहै छैन। अब सेवा दिन्छु भनेर पनि कहाँ भने बाँच्ने त सेवा त दिनु पऱ्यो नि त।
हुन्छ, धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण समयमा मैले तपाईँसँग कुरा गर्ने अवसर प्राप्त गरेँ। सुरक्षा मापदण्डलाई अपनाउँदै हामीले पनि यो कुरा गर्ने प्रयास चाहिँ गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद प्रकाशजी। तपाईँको यो मिडियालाई यो यति मात्रै होइन, तपाईँलाई पुरा यो भगवान्ले यस्तो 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 आशीर्वाद दिउन् कि यो मिडिया यो दूरसञ्चारभन्दा पनि अब माथि उच्च उच्च स्थानमा पुगोस् भन्ने यो कुरा राख्दै म पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ निकै महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।
धन्यवाद। आज हामीले अहिले गाउँ होस् अथवा नगरका जुनसुकै ठाउँमा घर घरसम्म पुग्ने ई रिक्सा तथा अटो रिक्साका विषयमा कुराकानी गरेका छौँ। साँच्चै पछिल्लो समयको कुरा गर्ने हो भने घर घरसम्म ई रिक्सा अटो रिक्साहरू पुगिरहेका छन्। सेवा प्रवाहमा उहाँहरूले घर घरसम्म पुगेर सेवा प्रदान गरिरहनु भएको छ। यो अवस्थामा उहाँहरूको अवस्था, लकडाउनले उहाँहरूलाई पारेको समस्या र आगामी दिनमा कसरी अटो तथा ई रिक्सालाई व्यवस्थापन गर्न सकिन्छ, यही विषयमा आज हामीले नेपाल स्वरोजगार यातायात प्रणाली तिलोत्तमाका अध्यक्ष तथा ट्रेड युनियन महासङ्घ जिफन्ड तिलोत्तमा नगर टेम्पो तथा ई रिक्सा टेम्पो तथा रिक्सा नगर कमिटी इन्चार्ज ओमनाथ भण्डारीसँग कुराकानी गरेका छौँ। आजलाई यो कुराकानी सकिएको छ। क्यामेरामा दिपा नेउपानेलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। फरक प्रस्तुतिमा फरक विषयमा हामी फेरि पनि जोडिने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।